नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर सन्दकपुरबाट। म सन्दकपुरतिर बसेको चाहिँ 1.5 महिना जस्तो भइसक्यो। मैले भिडियोहरू थोरै थोरै गरेर हालिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेछ अवश्य पनि कमेन्ट गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। यता चाहिँ एकदमै सन्दकपुरमा चाहिँ एकदमै धेरै चिसो छ। म पानी लिन आएको हो। मैले कुवाबाट आज भ्लग स्टार्ट गरिरहेको छु, पन्जा लगाएर आएको छु कुवामा आउँदा पनि। अनि कता कता कस्तो कस्तो छ चिसो तातो, हुन त अहिले चिसोकै मौसम हो है। यतातिर चाहिँ एकदम चिसो छ है साथीहरू। मैले चाहिँ डोकोमा बोतल यति धेरै बोतल लिएर आएको छु। अब यो बोतलमा पानी भर्नु पऱ्यो कुवाको। अब सबै यसरी निकाल्छु, जग ल्याएको छु उगाउनलाई, अनि उगाएर बोकेर उकाली गइन्छ लाग्छु। अनि आज के के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउँदै जानेछु है त साथीहरू। बोतल कतिवटा ल्याएको छु भनेर गन्ती नै छैन। यसो पानी चुहेला भनेर यसमा राख्नु पऱ्यो भनेर ल्याएको। अनि पन्जा खोल्ने, अब म पानी भर्छु है त। कमरै दुख्यो पानी भरेर निहुरेर, चिसो भएर पनि होला। अब पन्जा लाएर मात्रै डोकोमा चाहिँ लाउनु पऱ्यो। साह्रो चिसो भर्दा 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 कतिवटा बोतल भऱ्यो नि थाहा छैन हो। चिसो छ, लास्ट चिसो पानी कुवामा। अब यो चाहिँ यसरी लाउनुपर्छ कि। आया गलिलियो गलिलियो पात पनि के को आउँछ हौ। एकवटा, दुई, तिन, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा, सात, आठवटा, नौवटा, नौवटा, दसवटा, अझ थोरै रहेछ, 11, 11, 12, 13, 14, अझ 14वटा रहेछ पानी। जग पनि छ, जगलाई यहाँ हाल्छु। यहाँ राखो। अनि ठुली बोको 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 डोको बोक्ने निगालो चोयाको। ए लड्छ ना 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 ना, खै हौ बिच जाँदा जाँदा गर्मी पो हुन्छ यो पानी बोक्दा पनि। झर्छ होला हौ। ल अब चाहिँ म यहीँ डोको चाहिँ यस्तो छ मेरो, यत्रो पानी बोक्नु ठिक्कै तल गोठको एउटा दिदीले दिनुभएको है। त आनन्द सजिलो भएको छ मलाई पानी जान। म चाहिँ पानी ल्याइसकेँ, अनि पानी लिएर पानी पनि खाइसकेँ। अनि त्यहाँबाट चाहिँ यो तरुल, अब आमालाई तरुल उसिनिदिनु पऱ्यो भनेर धुन लाग्छु। यो चाहिँ ज्ञानुले ल्याइदिएको सिमल तरुल झापा दमकबाट। यसलाई चाहिँ काटेर उकाउनु पऱ्यो। फेरि खासै जान्दिनँ हौ उकाउनु पनि। सिमल तरुल। अनि यहाँ इस्कुसको जरा पनि छ। इस्कुसको जरा, सिमल तरुल आमालाई पसालिदिन्छु। अनि हामीलाई चाहिँ खाना पनि बनाउनु पऱ्यो। अनि आज चाहिँ फेरि हाम्रो गाउँतिरबाट मान्छेहरू आउँदै हुनुहुन्छ कि वात्तुङ समितिबाट आमालाई भेट्न आउनुहुन्छ भनेर हिजो बेलुका खबर सुनेको थिएँ। अब छिटो छिटो खाना बनाउनु पर्यो भनेर गरेको, खै छिटो कामै हुँदैन हो, हात पनि के छिटो हुनु, यो तात्नै पर्ने रहेछ। इस्कुस जरा धुँदैछु। यो इस्कुसको जरा पनि अस्ति 1 गते आउनुहुने भक्तजनहरूले ल्याइदिनु भएको, दर्शन गर्न आउने मान्छेहरूले ल्याइदिनु भएको। 1 गते भने चाहिँ आज कति गते भइसक्यो? 11 दिन भएछ। कहिले खन्नु भएको थियो? 11-12 दिन भइसकेको छ। बिग्रिनु पनि खोज्दैछ, सुक्दैछ पनि, धुवाँ भयो। आया कम्मर पो दुख्छ त आज त। बिहानै ओछ्यानमा याद आएको थियो, सधैँ जाडो महिनामा त कम्मर दुख्यो, यसपालि त दुखेको छैन। यस्तो चिसोमा बसेर नि राम्रै भयो भन्दै थियो त, के भएको त्यस्तो पो सम्झना आएको थियो। अहिले त कम्मर पो दुख्दैछ। कम्मर दुख्यो भने त बिजोकै हुने भयो त मेरो त। यहाँनिर त पानी ओसार्नु जाऊ, पहाडको बाटोमा कल्ट्याङ र घोल्टुङ कम्मर दुख्दा त अन्त चिसोले। खाना बनाउनुलाई चामल चाहिँ यहाँ जगमा भिजाउँदैछु आज। अब यहाँ खाना बनाउँछु दाजुभाइहरूको लागि पनि भिजाएर यसरी राखिदिनु पर्यो, भिज्दै गर्छ। अब के गर्नु, ठुलीलाई गाह्रो छ। अब यहाँ चिया पनि पकाउनु पर्यो। मेरो चियाको पानीको भाँडा एक गिलास पानी फेरि खाऊँ, कफी हालेर खानु पर्यो। अनि चिया भिजाउँछु। आगो पनि हावाले बल्नु दिँदै छैन कि, अलिक छिटो छिटो बलेर पाक्यो हुन्थ्यो। यहाँ चिया भिजायो भने सजिलो भयो नि। कपालहरू पनि कति आउँछ, कपालै कपाल छ। उम्लेको पानी छ, यहाँ चिया हाल्दै राख्छु। अनि बाउमा आएपछि चिया र यो चाहिँ घरको अर्ग्यानिक चिया हातेपत्ती आमाले बनाउनु भएको होला, कसले बनाएको? आगो पनि हावा चलेको छ कि बल्नु पो दिँदैन त। माया माया माया। यो चाहिँ बटाई चिनी यसमा हालिदिएर त अस्ति म घर गएको थिएँ, आमा बाउले त यहाँ अगनाको छेउमा राखेर त डढाइ पठाउनु भएछ। हाम्रो आमा बाउ पनि निकै बाठो पो हुनुहुन्छ हौ, चिनीको भाँडा यसरी डढाइ पठाउने। म चाहिँ अलिकति कफी हालेर पानी खान्छु। अघि पनि खाएँ कप कफी, कति खानु होला। मलाई चाहिँ कफी चाहिँ फेरि जति भए पनि खाइरहेको छु कि, बानी चाहिँ खत्तमै पो छ त। म चाहिँ यहाँ हतार हतार खाना बनाउँदैछु, तरुल सर्वी पकाइसकेँ। अनि हाम्रो गाउँदेखि मान्छे पनि आउँदैछ कि, उफारी आएपछि हल्ला सुनिन्छ नि त, यहाँ बोल्दै आएको सबै सुनिन्छ। अनि कस्तो खुसी लाग्ने कि अब जङ्गलमा बस्दाखेरि मान्छे आउँदाखेरि, मान्छे बोल्दाखेरि। अब को को कतिजना आउँदै हुनुहुन्छ अहिले म देखाउँछु है त। म चाहिँ हतार खाना बनाउँदैछु अब। खै बिहानदेखि फेरि हतार गर्दा गर्दा नि यतिखेर हुन्छ हौ। ए तिमीहरू कसलाई भेट्न आएको रे?
त्यसो गर्नु नि कोमा है।
कोमललाई? किन? हँ बोलेन यिनीहरू त मोबाइलमा व्यस्त भयो।
आमालाई के भनेर भेट्न आएको भन त?
ल आज यहाँ आउनुहुने भक्तजनहरू।
हाम्रो क्यामेरा नै हुसुक छ नि त बन्द।
धुलो पस्यो होला नि दाजु। अँ नि, अब आमालाई भेट्न आउने, गुफा दर्शन गर्न आउनुहुनेको भिडियो बनाउनु पऱ्यो नि। खोइ त अरू त पछाडि नै होला है।
पारी छ, पारीको त क्यामेराले क्याच गर्दैन।
आमा बाउ अप्सरा जङ्गे बाँगाको छोरी।
यो माथि राखेको।
अँ।
ल उकालोमा गाह्रो हुँदैछ, त्यहाँ थोरै उकालो छैन है आउने मान्छेलाई।
आज कान्छीको कमान साह्रै सही छ।
सबै पहिलोचोटि होला होइन हाम्रो कान्छी बाहेक यहाँ?
अँ, कान्छी बाइक त सबै होइन, उहाँ तल अन्त उयो त कम्पनी।
के हो नुङ पनि? ऊ पनि हो, पञ्चेनी छेना पनि हुनुहुन्छ। ए ए ल आज चाहिँ म त बिर्सिजान्छु नि।
भान्जीमा
हजुर ए मामा नमस्ते।
यसरी पनि गर्नुहोस् है, यहाँ पाहुने म लिएर पनि आएको फेरि पनि।
ए हुन्छ मामा बसौँ ल, आज चाहिँ अलिक धेरैजना हुन्छ, पाल्लो पाल्लो गर्ने बेला भयो मामा।
हुन्छ हुन्छ त्यही कारण मैले
मामालाई फोन गर्नु खोजेको, फोन नम्बर हराएर बिजोक नि। कान्छी चिया बना है, म त उँभो आमालाई सघाउनु थालेँ। दाजुलाई माथि हेऱ्यौ धानी। ल कोपारा बागानी आइपुग्नु भयो? ए ल हजुर, प्रत्यक्ष भिडियो गर्दैछु।
होइन।
माइक त उ पर छ होला, ग्रुपमा त नहुँदो रहेछ तर भाइ माइकले यता आफू बोलेको मात्रै सुनिन्छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ प्रसाद लानु है छैन, कान्छीलाई पनि बोलाउनु भयो।
कान्छी टिका लाउनु आउँछु है, कान्छी टिका लाउनु आउँछु सर।
हुन्छ अब सबै
सबैजना आउँदा भइगयो नि अब त।
आउनु। सत्य देवताको सत्य गुफामा आउनुभएको छ सबैजना भक्तजन चेलीहरू वंशहरू आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो अहिले मिलाउँछ बेमाको डोनाल्डो मात्रै।
उतापट्टि गएको हुन्छ।
कस्तो भगवान्को प्रसाद ठुलो ठुलो
एकछिन नै
गर्दैछ, गर्छ नि कान्छाले। भइहाल्यो त, आउँछन् कि भनेको।
आइपुग्नु भयो। 14 ए 33 34 पुग्यो है तपाईँको भरे। उहाँलाई सुझाव गर्नु पऱ्यो नि।
अहिले भएन भने फेरि
फेरि यता आएछ नि।
आउँछ, केही छैन।
देखिन्छ त।
म हिजो बेलुका यता अहिले भर्खर नि हो, बिहान 6 बजी हिँडेको। हाम्रो लाम्बा चाहिँ हिँड्नु सक्नु भएन नि त।
ठाउँमा आइपुग्न पायो।
सेकेन्ड म हो कि काका?
हामी त
लास्ट सेकेन्ड, तर यहाँ चाहिँ म फेरि हान्दिएको नि।
प्रसाद लगेर छौ ल।
यता चाहिँ कसको छोरी हो ऊ चाहिँ?
जङ्गे बाङ्गाको छोरी।
जङ्गे बाङ्गाको छोरी कान्छी। ए
ए हाम्रो काइली पनि आउने चाहिँ भन्दै थियो।
कान्छीले ल्याउने भन्दै थियो अनि
हिँड्न सक्नु गाह्रो भयो। कान्छी
प्रसाद छुना छुना माथि।
अहिले कता कता भिड हुन्छ, यहीँ नै सजिलो भनेर ल।
यो केटाकेटीहरूलाई पहिला लगाइदिनु त, केटाकेटी।
केटाकेटीहरू आइहाल्छ नि। केटाकेटीहरू त झन् कति भाग्यमानी हेर, यति सानो उमेरमा यहाँ गुफामा सत्यको सत्य गुफा राम्रो हेरेर जाऊ। देवताहरू हुनुहुन्छ यतातिर। तिमीहरूले कहाँ देख्? यता यी कालीनाथ हुनुहुन्छ, यता सत्यदीप, यता किराँती, यता हेर यी सबै देवता भगवान्हरू सबै हुनुहुन्छ नि।
खै भगवान् मान्छे चाहिँ के
देखेन?
देखेनौ तिमीले?
अनि म सोध्छु भन्दै थियो अरे अघि नै।
कान्छा ल यता नाम भनेर जाने यहाँनिर। कसको छोरा? देवप्रसादको।
यता भोजवीरको छोरा होला होइन? भोजवीरको छोरा जेठा।
ए भोजेको पा।
भोजवीर भन्नै आएन।
ए भोजेको पा। ए भोजेको पा।
पख पख एकछिन पख।
प्रसाद प्रसाद प्रसाद।
ल तिम्रो नाम के हो रे?
मेरो नाम भीष्म राई हो।
कसको छोरा?
भोजवीर राई।
चाहिँ रामप्रसादको छोरा होइन?
रामबहादुर।
ए रामबहादुर, म त रामप्रसाद
प्रसाद होइन नि अब
देवप्रसादको नाति।
नाति।
पहिला छिटो नगर न, कति फुर्ती मान्छेहरू हौ। यहाँ फुल दिनुपर्छ मैले, फुल लाउनुपर्छ लु।
अगाडि हात यसरी जोडेर बस्नुपर्छ टिका लाउँदा।
ए ए यता यता कस्तो धेरै छिटो।
एकछिन पख पख।
लु ल आऊ। ऊ चाहिँ को को हौ, कसको छोरा अरे? मिलन र सुषमाको होला हौ। कि मिलनको मात्रै? नमस्ते गरेर अनि टिका लगाउने भगवानको प्रसाद। यहाँ सत्ययुगको सत्य देवी माताको यहाँका मन्दिर हो, गुफा हो, मन्दिर भनौँ गुफा हो। सत्ययुगमा सत्य किराँती बस्नुभएको गुफा। ल फुल लगाऊ, ए प्रसाद लैजाऊ। ल अब सन्जोगको मम्मी अब ए ल ल ए ल ल लु लु ल अब कान्छा, आमै कान्छा किन पछाडि भयो त अनि? भोलि पर्सिको साह्रो धेरै काम गर्ने ठुलो मान्छे पो छ त नि। के अरे नाम? निशान। ए निशान, नाम पनि निशान रहेछ। ए त्यस्तो पनि दिने। लु यहाँ राख्नु, लु यता सबै नमस्ते गर, यता देउताहरूलाई नमस्ते।
नमस्ते गर्ने। प्रसाद प्रसाद आमा।
ए प्रसाद कान्छा प्रसाद। लु
त्यही भन्नु नि हौ, तलबाट।
लु हाम्रो रमेश धेरै भाग्यमानी हुनु।
जामा लाउने कि हाल्दैन।
अहिले हामी यस्तो गुफामा आइपुग्यौँ।
के यहाँदेखि भाइलाई दियो भने तल त बाटोमा नि फेरि
आशीर्वाद लिएर।
झिङ्गा झिङ्गा।
टिका लगाउने राम्रो सम्झ्यौँ
उयो गर्दा गर्दा
के भन्नु
टिकाहरू पनि पठाइदिनुहुन्छ होला भन्नु पठाइदिन्छु, अहिले हतार चाहिँ नगर्नु, म अहिले सकेँ, म सबैलाई ठिक ल।
त्यो त पक्रिँदैछ मलाई लाग्दैन त्यो।
हो पठाउँछु म।
होइन
आज यहाँनिर उपस्थित हुने मान्छेहरूको चाहिँ यतिको मान्छे छ यता होइन।
बचालो झन्
अझ यता तल तल पनि हुनुहुन्छ, देखाएको छैन यतादेखि। यता हाम्रो यता बाबाको नाम चाहिँ
इकाइ वात्तिङ समितिको नामदेखि चाहिँ हामी चाहिँ आज
होइन, फाल्टु मान्छेहरू पनि हुनुहुन्छ उता पाँचथरदेखि नै आउनु भएको छ मान्छेहरू यता उहाँहरू
होइन चित्रेबाट चाहिँ भनेको।
तर यहाँ चाहिँ के
होइन, वात्तिङ समितिभन्दा फाल्टो पनि आउनु भएको छ नि त।
युगमा सत्य देउताले देखाउनु भएको रहेछ। सत्ययुगमै सत्य पृथ्वीको पड्का सँगसँगै भएको यो शिला, यो वृक्षहरू सबै सत्ययुगको किराँतीले रोप्नु भएको भनेर यो
ए यहाँ बोकेको छ, खाएकै छैन हौ। बोक्दा पनि सुनिन्छ त।
डरले
वृक्ष, यो वन वन जङ्गल हामीले हरियाली यत्रो धेरै देख्छौँ नि, यो त हामी मानिसले रोपेको होइन रहेछ। यहाँ मलाई अहिले भन्नुहुन्छ देउता हजुरले।
त्यो स्क्वाड बी स्क्वाड आएको छ नि अहिले
त्यति बेलै प्रकट भएर अनि सत्ययुगमै सत्य किराँती भन्ने एकजना देउता नैले चाहिँ यहाँ बसेर ध्यान पनि गर्नुभएको रहेछ साथी मुनिसरको।
तपाईँ चाहिँ हिँड्नु होला भनेको त म चाहिँ होटलमा
उहाँले नै रोप्नु भएको यो सबै वृक्ष, यो संसारमा भएको, यो पर्वतमा भएको।
अनि त्यो हाम्रो चाहिँ ठ्याक्कै भन्दा चाहिँ त्यो म्यानेजमेन्टै गलत भइहाल्छ।
यो कसरी भन्दा तल तलतिर ठुलो ठुलो पात भएको बिरुवा पातहरू हामी चलाउन पाउँछौँ नि, त्यो चाहिँ पहिला रोपिहाल्नु भएछ अरे, पछि यो परालोबाट ल्याउनु भएको छ।
कताको कताको। अनि विजयलाई फोन गर्छु त गाडीमा आउँदैन अरे भनेर। अनि तपाईँ एकजना नअट्दा अरू कोही नजाने कि के, कतिजना सिट खाली हुन्छ भने नि।
धेरै छ कथा। अब अलिक फेरि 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 बोलाउँला हाम्रो घरतिर आउनु भने तपाईँहरूको फोन नम्बर नाम लेखिराख्नुहोस्, लेख्नु पनि भयो होला। अनि त्यसरी माथि पर्वतमा भरे थकाइ लागेर कति महिना पछाडि रोपेर गएर अनि बायाँपट्टिको चाहिँ दाहिने देब्रेपट्टिको चाहिँ रोपिसक्नु भएछ, अनि दायाँको चाहिँ रहेछ बिर्सिएर अनि पर्वतमा गएर
अनि अहिले गर्नु भएको छ, गन्ती छ 36 छौँ हामी, 36जना छ यहाँ। अनि गन्ती नगरी हिँड्छ बाका चाहिँ। अनि 36
म त
थकाइ
सुन्नु,
भर्खर आइपुग्दैछु,
मार्दाखेरि फेरि हेर्दा
अनि भाउजू
कसरी गन्ती गर्नु त हौ? अनि
बायाँपट्टिको पिठ्युमा भएको चाहिँ फेरि पर्वतबाट छरेर छरिदिनु भएको अरे।
होइन, अनि तल चित्रेबाट 3जना आएन, देशमाले 4जना आएन, ल कति पुग्यो?
अनि जहाँ पुग्यो त्यहीँ टाँसियो, त्यहीँ नै वृक्षको वृद्धि भयो भन्नुभएको छ।
अनि अझै जोडी को घट्यो?
अनि हेर्नुहोस् न यी शिला पत्थर माथि माथि पर्वतबाट छर्दाखेरि अनि ठ्याक्क मलाई प्रमाण पुऱ्याउने ठाउँमा राखिदिनु भएको होला भन्छु।
जोडीमा को घट्यो भने नि सुकराज घट्यो।
हेर्नु न, छर्दाखेरि जहाँ पुग्यो त्यहीँ टाँस्यो, हरियो छ, नभएको ठाउँ नाङ्गो छ।
मेन मेन मान्छेहरू
अनि उहाँहरूलाई पनि साकार गर्नु छ, उहाँहरूलाई कहिले कहिले पाठ पूजा गर्ने, कहिले उहाँहरूले यसो पूजापाठ गर्ने भन्ने उहाँहरू यहाँ गाउँको मान्छेहरूलाई जिम्मा दिएर सबै तयारी गरेर जानुपर्नेछ।
यहाँ अगाडि।
हुन्छ बहिनी, हुन्छ, टिका राखिदिनुहोस् ल।
राखिदिन्छु ल।
हुन्छ, हवस्।
यहाँबाट
तपाईँ पनि उही गैरीबाटै आउनुभयो नि?
होइन, म तिलबिरी हो, म यहाँ चन्द्रमाया मिसको साथी हो।
ए तिलबिरी। ए तपाईँ त ऊ होइन, चिन्छु नि, सीता मिसको बहिनी होइन?
दिनु पनि हुन्छ हौ। हो हो त, हजुर।
ए चिन्छु नि, कस्तो चिन्दिनँ हौ।
यहाँ चन्द्रमाया मिसको मेरो साथी।
हामी त पहिला त यसरी
अनि हजुर र त हौ,
नानी जस्तो छ क्या यो
भान्जी भनेर पनि नानाहरूसँग चाहिँ हामी सीताहरूलाई चाहिँ भान्जी नै भन्थ्यौँ।
तपाईँ हजुर यस्तो ठाउँमा साँच्चै दैवी
यस्तो मलाई उहाँ घरमा ध्यान बस्दा नै देखाउनु भएर।
टाढामा होइन, देख्नुभयो, सपनामा देख्नुभयो।
गुम्लुङ्गा भएको चाहिँ कहाँबाट चिन्नु?
अनि म सोध्दैछु कि मिसले आएर तपाईँको बारेमा धेरै, अनि आज आउनु पर्यो
हजुर हजुर
हेर ल यो कस्तो
भन्दाखेरि ठ्याक्कै गाडी जाने रहेछ, अनि हामी पनि आयौँ।
हजुर। ए ठिकै छ, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो।
हुन्छ, तपाईँले मेरो के पर्छ है पनि हुन्छ।
हुन्छ, अहिले बोल्नुलाई माइजू नै भन्नुभयो भने सीताहरूले माइजू नै भन्नुहुन्छ।
हजुर, हुन्छ
यो तपाईँहरूको मावली।
फालुङहरू हुनुहुँदो रहेछ नि त। ए नाति पनि आइपुगेको, धेरै धेरै धन्यवाद नातिलाई, हाम्रो जेठा नातिलाई।
अघि उकालो आउँदा त गर्मी हुँदै थियो, अहिले त जाडो हुन थाल्यो।
त्यो माता हेऱ्यो नि, कोमालाई त भगवान्ले बनाइदिनु भएको घर यस्तो रहेछ, यहाँ आएर बस्दैछु, राम्रै भन्नुपर्छ। ल ल, प्रसाद लानु ल।
मेरो पालो जानु पर्यो। कि तँ जाने? होइन, म दाजु।
ए दाजुभाइहरूको त्यस्तो पो छ पारा।
ए
अनि भगवान्ले त त्यस्तो भन्दैन हो, त्यो आउनु भयो भने ठिकै छ, आउन चाहिँ आउनु पर्यो। माइला पनि आइपुगेछ त यहाँ भाउजूको घर हेर्नु।
आएँ भाउजू, कुद्दै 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 आइपुगेँ।
पर्छ नि हौ,
म त आइपुग्दिनँ होला भनेको, सबैले पुग्छस् कि पुग्छस् भन्यो,
पुग्दैन हौ,
हात लिएर हिँडेको आइपुगेँ।
कता नखाएर कि ए खोलबाट झरेको ल त्यसो। ए बुहारीको अगाडि अगाडि है हाम्रो कृष्ण भगवान्को घरमा बस्दैछु। हाम्रो किराँतीले पहिला यहाँ खुब बस्नुभएको अरे, सत्ययुगको सत्य किराँतीले ध्यानमा बस्नुभएको अरे यहाँ 7 महिना 7 दिन। मलाई अब कति दिन राख्नुहुन्छ भन्नुभएको छैन
अब भाउजू कति दिन बस्नुहुन्छ?
र त भन्नै भएको छैन। यो प्रसाद
ल अब चाँडो चाँडो गएर अब ध्यान सकेर आउनु होला।
ध्यान सकेर आउनु भयो। अब
आजको उपस्थित मान्छेहरू चाहिँ त्यहाँभित्र हुनुहुन्छ, केटाकेटीहरू रहेछन् झप्पसँगले, यता तल पनि हुनुहुन्छ। यहाँनिर यता यता माथि यता यता। म चाहिँ लाग्यो त लताले त भरिलाई त ठ्याक्कैसँगले। कस्तो छ हौ नाना मेरो, ओ नाना कस्तो छ मेरो भ्लग बनाउने एङ्गल आउँदैछ?
दामी छ दामी।
यता हाम्रो यो वन्दना भ्लग्सको है, यता चाहिँ फेरि म होइन नि फेरि वन्दना भ्लग्स यो भन्नु न एकचोटि।
अब सिधै सिधै तीर्थै जाउँ न ल, अब धेरै कुरा नघुमाउँ। विशेष आज हामी वात्तोङ समितिबाट आउने कुरा भएको हुनाले आज हामी आयौँ। किन आयौँ भन्ने कुरा त अब थाहा छँदैछ, र पनि विगत 63औँ दिन 2 महिना 3 दिन अगाडिबाट हाम्रो वात्तोङ समितिको अध्यक्ष चाहिँ यहाँ ध्यानमा बसेको आज 63औँ 62औँ पार भएर 63औँ दिन भयो। र हामी वात्तोङ समिति चाहिँ किन आयौँ भने उहाँले यो ठाउँमा आएर यो अनकन्टर जङ्गलमा आएर उहाँले यो ध्यान गरिराख्नु भएको छ। यो ध्यान चाहिँ छिट्टै उहाँको सफलता मिलोस्, चाँडै मिलोस् भन्ने हामीले यो ध्यानलाई राम्रो सफलता मिलोस् भनेर आएको होइन त वात्तोङ समितिहरू।
हो एकदम।
त्यसैले अब आज कार्यवाहक अध्यक्ष नै आफ्नै कामले आउनु भएन, सचिवज्यू पनि विशेष कामले बाहिरिनु भयो, त्यसैले म बोल्दैछु। के हो भने हामीले हाम्रो वात्तोङ समितिको अध्यक्ष हाम्रो देनपा दुई होइन, देनपा दुई वात्तोङ इकाइ वात्तोङ समितिको अध्यक्षको चित्रेको समितिको ले सिङ्गो वात्तोङले के भन्छौँ भने हामी 3 ताल म अगाडि अगाडि भन्छु, तपाईँहरूले पनि सेवा गरेर बस्दा चाहिँ हुन्थ्यो कि तपाईँहरू सबैजनाले।
देनपति चित्रे।
के भन्छु भने जय सत्यदेवी, सत्य एक के सुन्नुहोस् है, जय सत्यदेवी सत्य किराँतीको चेलीको जय होस् भन्छौँ है त हामी सबैजना। ल, जय सत्यदेवी सत्य किराँतीको चेलीको जय, सत्यदेवी सत्य किराँतीको चेलीको जय, सत्यदेवी सत्य किराँतीको चेलीको
जय होस्, जय होस्।
जय होस्।
यसैले हामीले जय जय जसरी बोल्यौँ यही तरिकाले चाँडै उहाँको ध्यान प्राप्त होस् भनेर हामीले यो वात्तोङ समिति मार्फत यति भन्दै यो कुरा यहीँ टुङ्गाउनु नै लाउने चाहिँ कोपाई होला नि।
अन्त्य गर्दैछु।
कोपाले ज्येष्ठ हो, ज्येष्ठ।
कोपाल ज्येष्ठ कोपाई हुनुहुन्छ, देवप्रकाश बान्तालाई म अनुरोध गर्दछु, त्यतैबाट बोल्दा हुन्छ।
त्यहीबाट बोल्दा हुन्छ।
हवस् त सञ्चालकज्यू, आज हामी देनापा दुई चित्रेवासी रुङमाङ परिवारहरूको वातङ समितिको तर्फबाट आज यो ध्यान गर्ने गुफामा आइपुग्यौँ।
जब वात्तुङ समितिको अध्यक्ष बन्नु राईज्यू अब विगत 63 दिनदेखि अगाडिदेखि भनौँ अथवा मङ्सिर 8 गतेदेखि ध्यानमा व्यस्तता हुनुहुन्छ। यसको बारेमा योभन्दा अगाडि आउने पनि कोसिस गरिरहेको थिएँ म, तर आफ्नै व्यस्तता या आफ्नो शरीरको अस्वस्थताको कारणले आउन सकिनँ। त्यसकारण आज संयोगवश त्यो वात्तुङ समितिले रुङमाङहरूको इकाइ वात्तुङ समितिले गाडीको बन्दोबस्त गरेको हुनाले आज आइपुग्न सफल भएका छौँ। यसमा हाम्रो छरछिमेकी, नरनाता, नातागोता, नाति पनाति लगायतका रुङमाङ परिवारका मानिसहरू आएर आज यहाँ हाम्रो अब ध्यानमा बस्नुहुने वात्तुङ समितिको अध्यक्षज्यूलाई दर्शन भेट गर्न पाउँदा मलाई बहुत गौरव लागेको छ र सम्पूर्णलाई गौरव लागेको हुनुपर्छ भनेर ठानेको छु। त्यसकारण हामी नरनाता लगायतका आफ्ना वात्तुङ समितिका सदस्यहरू लगायत सम्पूर्ण ले आजको यो दर्शन भेट गर्न पाउँदा खुसी लागेको छ र हामीले फेरि पनि अब आउनु परेमा यो वात्तुङ समिति फेरि अगाडि बढ्नेछ र व्यक्तिगत रूपमा आउन पनि सफल भइनेछ भन्ने अपेक्षा राख्दै आजको यो भेला अथवा आजको यो दर्शन भेट चाहिँ रमाइलो लागेको महसुस गर्दै आजको छोटो दुई शब्दलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
राख्ने स्ट्यान्ड चाहिँ खतरा।
सबै तपाईँको उँधो भतिजाहरू मात्रै पर्यो।
यता बाङ्गा
यहाँ विष्णु
हो, जेठालाई यतै बोलाउनुहोस् न, आउनु न जेठा। अब टिका लाउनु ल, टिका मेरो त देमा अब टिका लाउनु
टिका लाउनु होला नि अब,
ल देमा आशीर्वाद दिनु न देमा।
पर्छ नि। आशीर्वाद त एकदम राम्रो, काम गर्नु राम्रो, ज्ञानी हुनु। ज्ञानी त अब यहाँभन्दा धेर ज्ञानी भयो भने नि फेरि ठिक्क छ।
खोइ देमा,
यतिको गरेको गरेर आफ्नो
प्रगति उन्नति अझै धेरै गर्नु भन्नु न।
ल ल ल देमाको आशीर्वाद लागोस्।
पौराखले बाँच्ने काम भए हुन्छ।
हो नि, हो नि,
त्योभन्दा धेरै अर्काको खाने पनि विचार गर्नु हुँदैन, दिने पनि विचार गर्नु हुँदैन। मेहनत चाहिँ आफ्नै खानुपर्छ है।
हो
फुलपातीहरू पनि लगाइदिइसकेको छ।
ल हुन्छ देमा।
ए मैले एउटा काम गरिनँ रहेछु हो यहाँ,
कि
खै देमा ढोक्छु
के काम?
ए
फेरि।
फेरि लु अघि पनि ढोगेकै हो त हौ।
ल ज्यू,
लु प्रसाद पनि दिन्छु ल।
प्रसाद प्रसाद पनि लिनुपर्छ नि।
प्रसाद पनि यहाँ आएपछि भगवान् है कति ठाउँ भेटेको होला, देखेको होला मैले, तर खालि चिन्दिनँ र।
ओड्डा चाहिँ साँच्चै ठ्याक्कै गुफा बसेकै जस्तो, गुफा बसेकै जस्तो गुफा रहेछ त हौ यहाँ।
यस्तै रहेछ मेरो भाग कर्म के हो। यस्तो गुफामा देउताले बोलाउनु भएर आएर
हो त्यो ढुङ्गा छ भने कस्तो डर छ नि।
अँ
बस्दैछु, ठिकै छु।
हो त्यो ढुङ्गा फेरि यस्तो छ कि यताको यो ढुङ्गा तपाईँले अहिले माथि विचार गर्नुहोस् कि उयो ढुङ्गा उता दुई बाहिरबाट छ,
अँ
अनि सानो सानो नानीहरू देखेको, यत्रो ठुलो ठुलो भएपछि त कहाँ चिन्ने रहेछ र देमालाई।
बाहिरबाट अहिले त्यो पैसा त्यहाँ अहिले उता त्यो टिको लाउँदा हेर्नुहोस् न राम्ररी।
फेरि बाक्सिलामा त्यति ओहोरदोहोरै गरेँ, कहिलेकाहीँ मै हो त्यहाँ जाने आउने।
हो त्यो ढुङ्गा यो ढुङ्गा
अँ रहेछ।
उहाँ चाहिँ देउताको शक्ति, सत्यको शक्ति, देवताको सत्य शक्ति भनेर चाहिँ वाक्यमा आउनुभएको।
यसो भएको जस्तो देखिन्छ नि त।
यो प्रसाद पनि दिनु,
प्रसाद प्रसाद त खानुपर्छ।
होइन
हामी किराँतीहरूले चाहिँ यस्तै लाउनु पर्ने अरे टिका पनि।
ए चुनावमा उमा चुनावको त अध्यक्ष पो भएको छ त्यो त समितिको को?
यो चाहिँ किराँतीको धेरै यहाँनिर चाहिँ किराँतीकै शक्ति है सबै।
ए ल भाउजू,
ल बाङ्गाको पाला अब।
यस्तै छ है बास।
ल भाउजू, यस्तै हो।
भाउजूको घरमा आउनुभएको जेठालु, धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भएकोमा।
जे होस्, जस्तो जे गर्नुभयो यो राम्रो। तपाईँहरू यसरी जसरी तपाईँले सत्य देवीले देवताले जस्तो गरेर तपाईँलाई हराएको छ त्यो काम पुरा गरेर फर्किनु होला।
हुन्छ जेठा, अब पुरा त गर्नै पर्छ होला, अरू भाइलाई त को कोलाई त लाई पनि दिनु होला हौ।
के गर्नु, पुरा बाध्यता गरेर गर्नुपर्ने हुन्छ। ए हुन्छ हुन्छ भाउजू।
अनि अब देउताले नै त्यसरी नै पठाउनुहुन्छ होला हौ जेठा।
देवताले अराएको कुरो अब मान्नु पर्यो, नमानेर त
अब के भन्नु के गर्नु, देउताले अराएको मान्नै पर्ने रहेछ, नभए म यो उमेरमा किन यो जङ्गलमा यसरी आउँथेँ होला र।
यस्तो हो त। अनि भाउजू, ए भाउजू,
जेठा यो प्रसाद पनि दिनु,
प्रसाद बाङ्गा प्रसाद
ए होइन लु भाउजू, भगवान्ले हामीलाई आज यस्तो
यो चाहिँ भगवान्ले जुराइदिनु भएको है यो प्रसाद।
मलाई त शङ्का लाग्यो।
मैले प्रसाद सबैजनालाई दिएँ त।
ए हुन्छ त।
दिनुभयो। अब हाम्रो गाउँदेखि यता पाँचथर ठुलो भालुखोपदेखि थुप्रैजना मान्छेहरू आएर जानुभयो होइन। अनि म चाहिँ फेरि डोको बोकेर पानीमा यस्तो चाहिँ डोको बोकाइ पानी बोकाइ, बिहान पनि मैले देखाइहालेँ पानी बोकेको भरेको। अब धेरैजना मान्छे आउँदा चाहिँ चिया पानीहरू खाँदाखेरि धेरै नै पानी सक्यो नि त। अनि फेरि पानीमा जाँदैछु, बाउ पनि अहिले आउनुहुन्छ होला। म चाहिँ त्यहाँ तल फोन अलिक लाग्छ नि त, नेटवर्क अलिक आउँछ, अनि त्यहाँ गएर एकछिन फोन हेर्नु पऱ्यो भनेर झर्दैछु। बेलुका पनि भइसक्यो। अनि पानी लिएर फेरि रात परेपछि के गर्नु, खानासाना बनाउने, खाने, सुत्ने, त्यस्तै छ हौ मेरो काम चाहिँ। बिहान उठ्यो, पानी सानी ल्यायो, बाबुआमालाई चिया खाजा दियो, कहिलेकाहीँ अलिक फुर्सद हो भने दाउरा खोज्नु गयो, अनि त्यहाँबाट त्यत्तिकै दिन बित्छ। दिउँसो फेरि अलिअलि खानासाना बनाएर दियो, अनि फेरि यताउता गर्दा गर्दा फेरि बेलुका खानेकुरा बनाउने बेला हुन्छ, खानेकुरा खायो, सुतो। यस्तो मिठो निन्द्रा लाग्छ कि सुरु सुरुमा चाहिँ मलाई खासै निन्द्रा दुई चार रात चाहिँ लागेको थिएन कि, अहिले त मस्त निन्द्रा लाग्छ भने हौ, आनन्द। जङ्गलमा सुत्दा पनि यस्तो मिठो निन्द्रा लाग्छ कि मलाई खै अचम्म लाग्छ मलाई निन्द्रा लागेको देखेर चाहिँ। हाम्रो गाउँबाट चाहिँ खासमा चाहिँ वात्तोङ समितिबाट चाहिँ आउनुभएको कि, हाम्रो रुङमाङहरूको चाहिँ एउटा समिति छ, एउटा समूह छ, त्यहीँबाट चाहिँ हाम्रो आमालाई भेट्न अनि हाम्रो आमालाई चाहिँ छिटै हाम्रो आमाको कामहरू सफल होस् अनि राम्रो होस् भनेर एउटा के गरेर कामना गरेर सम्झेर आउनुभएको थियो कि सबैजना 30-32 जना जति आउनुभएको थियो। अनि आएर गुफाको दर्शन गर्नुभयो, आमालाई भेट्नुभयो, टिका प्रसादहरू लिनुभयो अनि जानुभयो। अनि सबैजना आउँदा त कस्तो धेरै खुसी लाग्ने के जङ्गलमा आउँदाखेरि। तर एकछिन आउनुभयो, एकछिन बस्नुभयो भने हुन्थ्यो जस्तो लागिरहेको थियो। अब गइहाल्नुभयो, उहाँहरू पुग्नुपर्छ फेरि टाढा गएर फेरि घरको कामहरू पनि भ्याउनुपर्छ। गाउँघरमा गाईबस्तु पालेको हुन्छ, गाईबस्तु थन्को मन्को गर्नु पऱ्यो, त्यही भएर पनि गइहाल्नुभयो। अन्त फेरि हामी त आमा छोराछोरी, आमा छोराछोरी पनि होइन, आमा बाउ म तिनजना मात्रै भयौँ। के गर्नु, गाह्रो छ मलाई।